पनि गर्न नसक्ने सरकार सिंहदरबारको फोहर उठेन भन्यो। एउटाले फोहोर उठाउँदिन भन्यो, उसले उठाउने नै होइन। सिंहदरबारको फोहोर काठमाडौँ महानगरले उठाउने नै होइन, स्थानीय के सहरी विकास मन्त्रालयले यो सिंहदरबारको फोहोर उठाउने ठेक्का अर्कैलाई लगाएको छ। अनि महानगरले उठाउन्न भन्यो, त्यसले उठाउने नै होइन सरकार भन्न सक्दैन। सरकारले लगाएको ठेकदारले उठाउन थपक्क छोड्यो। के सिंहदरबारमा फोहोर थुपारेर रोग फैलाउन पाइन्छ? कुनै प्रकारको कुनै षड्यन्त्र गर्न पाइन्छ? अनि अनेक प्रकारका प्रपञ्च यहाँ फोहोरमाथि राजनीति गर्ने कामहरू भइराखेका छ, जनतालाई पिरमार्का पार्ने कामहरू भइराखेका छ। सरकार निरीह छ, केही गर्दैन। सहरी विकास मन्त्रालयलाई सरकारले भन्ने भयो भन्छ, सहरी विकास मन्त्रालयले नै ठेक्का लगाएर त्यहाँको फोहोर उठाउने काम भइरहेको छ। त्यहाँ लिने ठेक्का लिने ठेकदारले अन्यत्र पनि फोहोर उठाउने कामहरू गरिरहेका छ। जनतालाई थाहा छैन। अनेक प्रकारका खेलहरू, सबै कुरा अस्वस्थ, गलत क्रियाकलाप अन्तर्गत गलत उद्देश्यका साथ भइरहेका छ। जसले उठाउने नै होइन उसले किन भन्छ म त्यहाँको फोहोर उठाउँदिनँ भनेर? जसले उठाइराखेकै छैन कसरी भन्छ? सरकार किन भन्दैन उसले उठाउने गरेकै छैन होइन भनेर? उसले उठाउन्न भन्ने बित्तिकै ठेकदार जसले ल्याएको छ उसले किन उठाउँदैन? यस्तो कुरामा सरकार जनतालाई गुमराहमा पारिरहेको छ। त्यसका पछाडिको कारण त्यो ठेकदारसँगको सरकारी सम्बन्ध के हो, यसको खोजी गर्नुपर्ने अवस्था बन्दैछ।